नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आजको बजारको अवस्थाको बारेमा हामीले चर्चा गर्नेछौँ। टेक्निकल्ली मार्केटको अवस्था कस्तो देखियो, बाई सिग्नल जेनेरेट भएको छ या छैन, ट्रेडिङको लागि हामीले कहिले इन्ट्री गर्ने लगायतका विषयवस्तुको बारेमा त चर्चा गर्नेछौँ। अनि त्यो सँगै हामीले आजको सेयर बजारलाई हेर्ने हो भने अन्तिमको 2 मिनटमा नै मार्केट 13-14 अङ्कले प्लस भएको छ है त। के कारणले गर्दा अन्तिमको 2 मिनटमा मार्केट यसरी बढ्यो अनि त्यसै गरी एनटिसीमा अलिकति बढी चलखेल देखियो आज, हामीले त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यसको क्यास डिभिडेन्ड रहेको छ, त्यसको बारेमा जानकारी गराउनेछु हजुरहरूलाई। अनि यदि आगामी हप्ता पनि बजार घट्ने सम्भावना कस्तो देखिएको छ, यदि आगामी हप्ता पनि बजार घट्छ भने हामीले सबैभन्दा पहिले कस्ता कम्पनीहरूलाई खरिद गर्ने, कुन कम्पनीलाई खरिद गर्न सकियो भने अब हामीलाई राम्रो मुनाफा होला सेयर बजारबाट लगायतका विषयवस्तुको बारेमा पनि आजको यो भिडियोमा चाहिँ हामीले चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेवाला छ। अनि हजुरहरूले भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा चाहिँ सामान्य चर्चा गरौँ, कुन कुन कम्पनीको अवस्था कस्तो रह्यो अनि समग्रमा हामीले चाहिँ कारोबार रकम लगायतका कुराहरूलाई हेरौँ। आज मार्केट 0.01 ले घटेको छ। अब यो मार्केटलाई हामीले घटेको मान्ने कि बढेको मान्ने है त? मार्केटमा आज अन्तिमको 2 मिनटमा अचानक मार्केटमा चाहिँ हामीले एकदमै ठुलो अङ्कको वृद्धि देख्न पाइयो। त्यो के कारणले गर्दा भएको छ त्यसलाई मैले देखाउने छु हजुरहरूलाई। आज करिब 1864मा खुलेको मार्केट त्यस पछाडि लगातार जस्तो मार्केट चाहिँ घट्दै गएको छ है त। अब कहीँ न कहीँ अब मार्केट चाहिँ 1850-51को बिन्दुसम्म पुगिसकेपछि अलिकति बाइङ प्रेसर चाहिँ अलिकति बढी देखिएको हो कि भन्ने जस्तो देखिएको थियो, तर अन्तिममा चाहिँ लगभग हामीले चाहिँ 3 बज्न 2 मिनट बाँकी छँदादेखि मार्केट चाहिँ बढेको देख्न पाइयो एकदमै तेजीका साथ। तपाईँले हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ 1458 अर्थात् 2:58मा हामीले 1854.31मा देखेको मार्केट जब 3 बज्यो, 3 बजे चाहिँ 1867.21को बिन्दुमा देखिएको छ है त। र अनि त्यसै गरी आज 76 कम्पनीको सेयर मूल्य बढेको छ, 124 कम्पनीको घटेको छ अनि 11 कम्पनीको चाहिँ अनचेन्ज रहेको छ है त। हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको सूचीमा हामीले एसएचएलबी अर्थात् सृजनशील लघुवित्तलाई देख्न सकिन्छ, जसको सेयर मूल्य भर्खर 1205 रुपियाँ पुगेको छ। अझै पनि धेरै माथि बढ्न बाँकी छ यो कम्पनी। अनि डिएलबिएस, एडिएलबी अनि त्यसै गरी केपिसिएल र एनएलबिबिएल लगायतका कम्पनीको पनि आज सर्वाधिक मूल्यमा चाहिँ हामीले वृद्धि देख्न पाइयो। आज सर्वाधिक मूल्य घट्नेमा चाहिँ एकेबिएसएल रहेको छ पहिलो नम्बरमा, जसको 7.70% घटेको छ। अनि त्यसै गरी बिएचएलको पनि आज 5.49% घटेको छ। त्यसै गरी एसएचएल अर्थात् सोल्टी होटलको पनि आज सेयर मूल्य 4.76% घटेको छ। अनि त्यसै गरी इएचपिएल अनि जिआरडिबिएल लगायतको पनि हामीले सर्वाधिक मूल्यमा चाहिँ गिरावट देख्न सकिन्छ। र त्यसै गरी टर्नओभरमा हामी आउने हो भने नेपाल टेलिकमको आज 14 करोड लगभग लगभग 15 करोडको सेयर कारोबार भएको छ अनि सेयर मूल्य 953 पुगेको छ। रहस्य जति पनि छ आजको मार्केट सबै यसैमाथि रहेको छ, त्यसमा हामीले चर्चा गर्नेवाला छौँ। अनि एनआइसी एसिया ब्याङ्क चाहिँ 5 करोडभन्दा बढीको सेयर कारोबार गर्न सफल कम्पनीको रूपमा चाहिँ आज देख्न सकिन्छ। अनि नबिल ब्याङ्क, एचडिएल र शिवम सिमेन्ट पनि आज देखिएको छ है त। र त्यसै गरी अब हामी सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भने आज हामीले ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ प्लस भएको देख्न सकिन्छ। अनि म्युचुअल फन्ड र अदर्स इन्डेक्स चाहिँ आज बढेको छ है त। अदर्सले चाहिँ आज खास गरी मार्केटलाई चाहिँ अलिकति घट्न नदिएको जस्तो देखिएको छ अन्तिमको समयमा हैन। र अब त्यसै गरी हामीले आजको टर्नओभर हेर्ने हो भने चाहिँ 1 अर्ब 11 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार आज दिनभरिमा चाहिँ भएको छ। यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी टेक्निकल्ली मार्केटको अवस्थाको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। नेप्सेको बारेमा हेर्नुभन्दा अगाडि हामीले एउटा एनटिसीको बारेमा हेरौँ है त।
अब एनटिसीको सेयर तपाईहरुले देख्न सक्नुहुन्छ। एनटिसीको आज डिभिडेन्ड, क्यास डिभिडेन्ड चाहिँ घोषणा भएको छ। 40% क्यास डिभिडेन्ड चाहिँ यसले घोषणा गरेको छ। अनि यसको सेयर मूल्य हामीले हेर्ने हो भने आज 953मा चाहिँ क्लोज भएको देख्न पाइयो। तर यो कम्पनीको सेयर मूल्य घट्दै गर्दै आज कतिमा आएको थियो, 860 हाराहारीमा झरेको थियो। अनि 860 हाराहारीबाट लगभग लगभग आज हामीले 80-90 पोइन्ट चाहिँ प्लस भएको पनि देख्न पाइयो है त। अब यसमा चाहिँ हामीले हेर्ने हो भने जति पनि कुराहरू छ त्यो अन्तिमको एक मिनटमा मात्रै रहेको छ कि हामीले आज सुरुवाती समयदेखि नै यसको सेयर मूल्यमा गिरावट देख्न पाइयो। तपाईँले हेर्न सक्नुहुन्छ करिब 914-15 को हाराहारीमा थियो हिजो अन्तिम कारोबार दिन। यसलाई हेर्ने हो भने 915-17 को हाराहारीमा थियो। अनि त्यसै गरी यो लेभलबाट एकैचोटि त्यो प्रि ओपन सेसनमा यत्रो ठुलो ग्याप बनायो हैन, ग्याप बनाएर झऱ्यो, किनकि लगानीकर्ताहरूले बोनस खोजिरहेका थिए होला, तर कम्पनीले क्यास दियो है त। त्यस कारणले गर्दा घटेको पनि हुनसक्छ। अनि जब घटेर नै अन्तिमसम्म कारोबार भइरहेको थियो, तर अनि यो ठिक छ 1458सम्म हामीले हेर्ने हो भने 860-64मै चलेको कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अन्तिमको एक मिनटमा हामीले हेर्ने हो भने त्यो लेभलबाट 865को लेभलबाट 953सम्म पुगेको छ। अनि अन्तिमको एक मिनटमा 21,000 कित्ताभन्दा बढीको चाहिँ सेयर कारोबार हामीले देख्न सकिन्छ। अब यो कहीँ न कहीँ अलिकति ठुला खेलाडीहरूले चाहिँ आफूसँग भएको कित्ताहरू सल्टाउनको लागि उनीहरूले चाहिँ आजको दिनमा उचालेका हुन सक्छन् अन्तिम समयमा, किनकि उनीहरूले सुरुदेखि नै अब यही किसिमले चाहिँ कम्पनीको सेयर मूल्यलाई बढाउनको लागि उनीहरूले धेरै कित्ता किन्नुपर्ने थियो, धेरै पैसा लगानी गर्नुपर्ने थियो हैन। एनटिसी जस्तो कम्पनीलाई दिनभरि अडाएर राख्न त गाह्रो हुन्छ नि त हैन। अब यो 21,000 कित्ताले 3.93 करिब 4% त आजको दिनमा कम्पनीले क्यास डिभिडेन्ड दिएको छ भने लगानीकर्ताहरूले अलिकति प्यानिक भएर बिक्री गर्दै गर्दा त थाम्न त गाह्रो हुन्छ हैन। त्यस कारणले गर्दा पनि आज अन्तिम एक मिनटको अवधि रोजियो अनि त्यो एक मिनटमा चाहिँ आज 3.93% को वृद्धि चाहिँ देख्न सकिन्छ। तर मार्केट चाहिँ हेर्ने हो भने 860-64बाट यस कम्पनीको सेयर मूल्य लगभग लगभग 80-90 बढ्दै गर्दा मार्केट नै 13-14 अङ्कको प्लस चाहिँ यो एनटिसीले नै गराएको छ। भन्नुको मतलब दिनभरि जति पनि मार्केट माइनस भएको थियो त्यसमा एनटिसी घट्नुमा ठुलो हात थियो, लगभग माइनस 5-6% पुगेको थियो। अनि त्यस पछाडि जब यो बढ्यो त्यस पछाडि चाहिँ यो बढिसकेपछि मार्केट पनि लगभग लगभग ब्यालेन्समा आएको छ। तर आजको यो किसिमको बढाइले अब आगामी कारोबार दिन अर्थात् आगामी कारोबार दिन आइतबार पनि फेरि पनि यस कम्पनीको सेयर मूल्यमा हामीले एउटा राम्रै नै गिरावट चाहिँ देख्न पाइनेवाला चाहिँ रहेको छ है त। यस्तो किसिमले अन्तिमको एक मिनटमा बढाइन्छ भने पक्कै पनि लगानीकर्ताहरूले चाहिँ यसको सेयरमा आएको प्रफिटलाई चाहिँ उनीहरूले निकाल्ने कोसिस गर्नेछन्। अनि हामीले सुरुवाती समयदेखि नै यसको सेयर मूल्यमा चाहिँ गिरावट भएको देख्न पाइनेवाला छ। किनकि विगत हामीले केही दिनदेखि हेर्ने हो भने यसको सेयर मूल्य आज जतिमा क्लोज भएको छ त्यो अहिलेसम्मको लगभग लगभग अल टाइम आयो है त। कहिलेदेखि तपाईँले अल टाइम भनेर पहिलादेखिको नहेर्नु होला होइन, हामीले चाहिँ करिब करिब यो लेभलबाट चाहिँ घट्न सुरु भएदेखि है त, 30 अगस्तदेखि घट्न सुरु भएदेखि आजसम्मको मूल्य हेर्ने हो भने सर्वाधिक उचाइमा रहेको छ यसको। अनि यो लेभलमा जति पनि साथीहरूले इन्ट्री गर्नुभएको थियो अनि अहिलेसम्म जति पनि कुर्नुभयो पक्कै पनि उहाँहरूले चाहिँ आगामी कारोबार दिनमा आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न खोज्नुहुनेछ। अनि त्यस कारणले गर्दा हामीले यसको सेयर मूल्यमा चाहिँ गिरावट भएको देख्न सकिनेछ है त। पक्कै पनि आज बिक्री गर्ने साथीहरूलाई चाहिँ अलिकति नमजा लागेको पनि हुनसक्छ अन्तिम एक मिनटको त्यो यसको चलखेल देखेर होइन। तर के गर्ने, मार्केट यही नै हो, चित्त बुझाउनु पर्यो होइन, त्यही नै रहेको छ साथीहरू। र अब हामी शिवम सिमेन्टको बारेमा चर्चा गर्ने हो भने शिवम सिमेन्ट अब एउटा टार्गेटको रूपमा हामीले 510तिर हेरिएको थियो होइन। नेप्सेको बारेमा हामीले चर्चा गर्ने नै छौँ है त, पहिला यो कम्पनीको बारेमा पनि हेरौँ। 510तिर चाहिँ एउटा हामीले यो लेभलतिर हामीले एउटा इन्ट्री गर्न सकिने एउटा चाहिँ अवस्था रहन सक्छ भन्ने कुरा गरेका थियौँ, जुन यसको पहिलादेखिको चाहिँ सपोर्ट लगायतका बियो लगायतका कुराहरूलाई हेर्ने हो भने। तर यसले चाहिँ अब यसको सेयर मूल्यमा दिन प्रतिदिन चाहिँ गिरावट भएको छ। आज पनि लगभग 490मा क्लोज भएको छ है त। अब यसको सेयरलाई चाहिँ तपाईँहरूले बेच्न चाहनु भएको छ, बेच्ने चाहना छ भने अब के गर्ने त, किनकि यसको सेयर मूल्य त घट्दै गइरहेको छ भनेपछि अब तपाईँहरूले यसको चाहिँ एउटा बाउन्स आउने बेलामा चाहिँ अनि निस्किने हो हामी है त। जस्तो कि हामीले यो लेभलमा चाहिँ एउटा करेक्सन आयो, यसको यो लेभलमा एउटा करेक्सन आयो, त्यस पछाडि एउटा बाउन्स देखियो होइन, त्यस पछाडि एउटा करेक्सन लियो अनि एउटा बाउन्स देखियो है त। यस्तो किसिमले घट्यो। अनि यो भनेको के हो त, यो भनेको हामीलाई बेच्नको लागि दिएको मौका हो कि इफ यसलाई अनि यसलाई पनि हामीले लिन सकिन्छ। अनि जब यो लेभलमा यत्रो यसको सेयर मूल्य गिरावट भएको छ, अब केही न केही माथि चाहिँ जान्छ क्या यसको सेयर मूल्य है त। अनि त्यो बेलामा चाहिँ आफूले इन्ट्री गरिएको छ, नोक्सानीमै छ, बेच्ने चाहना छ, बेच्नुपर्ने छ भने पनि अनि त्यति बेला चाहिँ हामी एक्जिट लिन सकिन्छ। अब यसको सेयर मूल्य दिन प्रतिदिन घटिरहेको छ अनि यसको बारेमा थप छुट्टै भिडियो पनि हामीले हेरौँला केही दिनमा, यसको वास्तविक कुरा के रहेको छ, यसको के चलिरहेको छ भन्ने कुरालाई लिएर। अनि कम्पनीले कहीँ न कहीँ अब 10% क्यास डिभिडेन्ड मात्रै दिएको छ, त्यो पनि अलिकति प्यानिक बनाउने कुरा त रह्यो, त्यसबाहेक अन्य कुराहरू के के छन् त्यसमा पनि हामी चर्चा चाहिँ गर्नेवाला छौँ। र अब अन्य कम्पनीमा हामीले हेर्ने हो भने अब अन्य कम्पनीमा खासै त्यस्तो हेर्नुपर्ने केही छैन हैन। हामी सिधै अब नेप्सेतर्फ लाग्नेछौँ। सरी, नेप्सेलाई आज हेर्दा आज पनि लगभग लगभग एउटा सपोर्टको एरियामा आएर चाहिँ मार्केट फर्किएको छ है त। यो हामीले 1849-50 तिरको बिन्दुलाई चाहिँ एउटा सपोर्टको रूपमा लिन सकिन्छ। अनि आज पनि लगभग त्यही एरियामा आएर फर्केको छ भनेपछि त्यो एरियामा चाहिँ बजारले एउटा राम्रो सपोर्ट बनाउने कोसिस गरिरहेको छ भनेर पनि बुझ्न सकिन्छ। अनि आजको मार्केट हेर्दा अब टेक्निकल्ली मार्केट हेर्दा चाहिँ अलिकति साइडवेज जस्तो प्रकृति चाहिँ देखियो है त। लगातार हामीले देखिरहेका छौँ न मार्केट धेरै अङ्कले बढ्न सकिरहेको छ अनि न मार्केट चाहिँ धेरै अङ्कले गिरावट हुन सकिरहेको छ। आज पनि मार्केट 14-15 माइनससम्म पुग्यो अनि पछि अन्तिममा चाहिँ क्लोज हुने बेलामा चाहिँ बढेर क्लोज भएको छ है त। बढेर मतलब त्यो सुरुवाती समयमा माइनस 14-15 को चाहिँ त्यहाँबाट चाहिँ कभर भएर चाहिँ लगभग लगभग जस्ताको तस्तै भन्दा पनि मार्केट न बढ्यो न घट्यो भन्ने जस्तो अवस्था चाहिँ आज देखिएको छ। अनि अब क्यान्डल हेर्ने हो भने ग्रिन क्यान्डल त बनेको छ हैन, तर स्पष्ट आधार केही पनि छैन। अनि मार्केट आज दिनभरि चाहिँ माइनसमा कारोबार भयो र अन्तिममा चाहिँ केही माथि पुगेको हो। त्यसको खेलको बारेमा तपाईँहरूलाई मैले भनिसकेँ हैन, त्यसको खेलको बारेमा त्यस्तो खासै केही कुरा गर्नुपर्छ जस्तो लागेन। अब यदि सपोर्ट 1849 को सपोर्टलाई भोलिका दिनहरूमा भत्काउँछ भने त्यस पछाडि 1811 को अर्को कुनै पनि विकल्प छैन है त। त्योभन्दा माथि हामीले त्यस्तो स्ट्रङ सपोर्ट मान्नुपर्ने ठाउँ कुनै पनि रहेको छैन। अनि त्यसै गरी अर्को कुरा रह्यो, यदि बढेर माथि गएको खण्डमा चाहिँ हामीले रेजिस्टेन्सको रूपमा चाहिँ 1906 देखि 8-10 सम्मको बिन्दुलाई चाहिँ एउटा लिन सकिन्छ। त्यो लेभलमा पुगिसकेपछि अलिकति ठुलो मात्रामा चाहिँ सेलिङ प्रेसर चाहिँ मार्केटमा आउन सक्छ भन्ने जस्तो चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। अनि अब त्यसलाई पनि बजारले सहजै पार गर्छ भने त त्योभन्दा माथिको यात्रा भनेको चाहिँ मार्केटको 1988 हाराहारीको चाहिँ रहनेछ। र अब त्यो भनेको अहिलेको लागि तत्कालको लागि हाम्रो लागि अलिकति टाढैको बिन्दु हो हैन। अब त्यो एक दिन दुई दिनमा त्यो पुग्ने कुरा होइन हैन। भने अब त्यसै गरी बजारमा आजको बजारमा हामीले हेर्ने हो भने अब त्यही नै देखियो, मार्केट साइडवेज जस्तो देखियो। अन्य इन्डिकेटरमा हामीले हेर्ने हो भने आज एमएसिडीमा निरन्तर सुधार देख्दै गइएको छ। कहीँ न कहीँ यो हाम्रो लागि एउटा पोजिटिभ कुरा पनि हो हैन। तपाईँहरूले हिस्टोग्रामहरू हेर्नुभयो भने बिस्तारै बिस्तारै पोजिटिभ जोनतिर चाहिँ इन्ट्री लिने प्रयास गरिरहेको छ। यदि आगामी दिनमा पोजिटिभ जोनतिर इन्ट्री लिन्छ, बाई सिग्नल जेनेरेट गर्छ भने मार्केट यो बिन्दुबाट चाहिँ केही न केही माथि पक्कै पनि जाने नै छ हैन। त्यो दिनको रूपमा चाहिँ हामीले पक्कै पनि प्रतीक्षा गरिरहेका छौँ। अब त्यसको लागि पनि धेरै कारोबार दिन हामीले हेर्नु पर्दैन, सायद मार्केट आगामी हप्तादेखि नै अब थाहा हुनेछ कि मार्केट तल जाने अथवा माथि जाने भन्ने कुरालाई लिएर। अनि त्यसै गरी बजारमा अझै पनि एउटा कुरा चाहिँ के रहेको छ भने अब पुसको महिना चाहिँ अलिकति आर्थिक रूपले पनि अलिकति जटिल महिनाको रूपमा लिइन्छ, किनकि लोन लिनेहरूले लोन सेटल लगायतका कुराहरूले गर्दा पनि केही प्रभाव चाहिँ मार्केटलाई परिरहेको हुनसक्छ, तर त्यस्तो धेरै प्रभाव पर्ने जस्तो कन्डिसन चाहिँ अहिले रहेको चाहिँ छैन है त। जति मार्केट चाहिँ पहिला हुन्थ्यो, जति ब्याजदर अलिकति कम भएको बेलामा धेरैले लोन लिएका हुन्थ्यो, मार्केटमा पैसा हालिरहेका हुन्थे अनि मार्केटबाट सेयर नै बिक्री गरेर उनीहरूले चाहिँ मिलाउनु पर्ने हुन्थ्यो, त्यस्तो धेरै कन्डिसन त छैन, तर अझै पनि केही न केही छ। कोही न कोही मान्छेहरूले अझै पनि सेयर बेचेर आफ्नो रापसाफ गर्नुपर्ने होला हैन, त्यसको प्रभाव चाहिँ पक्कै पनि देखिन सक्छ। अनि अब अन्य इन्डिकेटरहरूमा हामीले हेर्ने हो भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हेरौँ, जसबाट हेर्दा आज एकछिन है त, जसबाट हेर्दा आज चाहिँ अब लोवर ब्यान्डलाई टच गरेको छैन अनि लोवर ब्यान्ड चाहिँ कहीँ न कहीँ तलतिरको यात्रामा देखिएको छ, अप्पर ब्यान्ड चाहिँ अलिकति माथितिर जाने कोसिस गरिरहेको छ है त। भन्नुको मतलब बोलिङ्गर ब्यान्ड अलिकति फुकेको छ। यसरी फुक्न लाग्यो भने के हुन्छ त, मार्केट चाहिँ बढ्ने एउटा सम्भावनाको रूपमा चाहिँ हामीले लिन सकिन्छ है त। अब यो लेभलबाट बढ्यो भने टार्गेटको रूपमा त त्यही नै हो, हामीले जुन एउटा रेजिस्टेन्स देखायौँ हजुरलाई 1906 देखि 10 सम्मको भनेर, त्यही लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ पहिलो टार्गेटको रूपमा। अनि त्यसलाई चाहिँ सपोर्ट बनाएर माथि जान सकेको खण्डमा चाहिँ त्यस पछाडि 1989-90 सम्मको बिन्दुसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। अब तत्कालको लागि त्यो कुरा पनि अब तत्कालै हुने कुरा होइन, हामीले आगामी हप्ता चाहिँ आइतबार सोमबार हेरिसकेपछि अनि त्यस पछाडि चाहिँ थप डिसिजन चाहिँ लिन सकिन्छ ट्रेडको लागि। र त्यसै गरी हामीले मुभिङ एभरेज अनुसार हेऱ्यौँ भने 9 दिनको मुभिङ एभरेजबाट मार्केट अझै पनि तल रहेको छ। 9 दिनको मुभिङ एभरेज 1878 हाराहारीमा छ। बजार माथितिरको यात्रा तय गर्नको लागि यमै अनुसार पनि अब यो 1878 भन्दा माथि नै क्लोज लिनुपर्ने हुन्छ हैन। अनि यसैलाई चाहिँ हामीले 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हेरियो भने त 50 दिनको मुभिङ एभरेज चाहिँ अझै माथि रहेको छ, लगभग लगभग हाम्रो रेजिस्टेन्सको केही तलतिर रहेको छ हैन। अब त्यो एरियामा चाहिँ अलिकति महत्त्वपूर्ण छ, किनकि अब एउटा रेजिस्टेन्स पनि भयो, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि त्यही एरियातिर रहेको छ, अनि 50 दिनको मुभिङ एभरेज पनि त्यही एरियातिर रहेको छ। भनेपछि यदि बजार आगामी दिनमा बढ्दै जान्छ भने पनि हाम्रो लागि यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ रहनेवाला छ। अब त्यो कुरा चाहिँ हामीले आगामी हप्ता चाहिँ देख्न पाउनेछौँ कि बजारले यो 1849को बिन्दुलाई के गरेर भने भत्काएर तलतिरको यात्रा जानेछ अथवा मार्केट चाहिँ माथितिरको यात्रा हो भने यो एरियामा चाहिँ कसरी रियाक्ट गर्छ त्यो चाहिँ हामीले अब छिट्टै नै देख्न चाहिँ पाइनेवाला छ है त। अब त्यही नै भयो साथीहरू। अनि त्यसै गरी अब अन्य विषयवस्तुहरूको बारेमा आज चर्चा गर्ने हो भने मार्केट खास गरी तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ अहिले अलिकति साइडवेज जस्तो देखिएको छ। यस्तो बजारमा हामीले ट्रेडको लागि इन्ट्री लिने होइन है त। यस्तो बजारमा हामीले अब कसरी इन्ट्री लिने भने हामीले यो पुसको महिनामा लङ टर्मको लागि इन्ट्री गर्न सकिन्छ है त। यस्तो बेलामा लङ टर्मको लागि हामीले इन्ट्री गर्न सकिन्छ, किनकि मार्केट लगभग लगभग हाम्रो हेर्ने हो भने 1811 7 कति 1806 7तिरको बिन्दु भनेको मार्केटको 52 विकको लो हो है त। अहिलेको मार्केट 1867मा छ, करिब 60 अङ्क त माथि छ 52 विकको लोबाट मार्केटको। तर पनि अहिलेको अवस्थामा हामीले के गर्ने हो त 52 विकको लोमा भएका कम्पनी, लोमा चलिरहेका कम्पनी जसको वित्तीय अवस्था राम्रो देखिएको छ, जसले आकर्षक लाभांश दिएका छन् अथवा दिँदैछन्, दिने सम्भावना देखिएको छ, त्यस्ता कम्पनीहरूलाई नै हामीले अहिलेको समयमा खरिद गर्ने हो। यदि आगामी हप्ता पनि मार्केट यसरी नै घट्छ, आगामी हप्ता पनि मार्केटमा एउटा क्र्यास हुन्छ, मार्केट निरन्तर रूपमा घट्छ भने त्यस्तो अवस्थामा हामीले के गर्ने त? त्यस्तो अवस्थामा सबैभन्दा पहिला वित्तीय अवस्था राम्रो भएका कम्पनीहरूलाई चाहिँ खरिद गर्ने। कस्तो तरिकाले खरिद गर्ने? लङ टर्मको लागि हामीले खरिद गर्ने। यो होइन कि तपाईँले आज सेयर किनेर पर्सि बेच्नुहोस्, आज सेयर किनेको छ आजदेखि नै सर्किट लागेर बढ्नुपर्छ भन्ने पनि होइन। तपाईँले त्यस कम्पनीको ग्रोथ हेर्नुहोस्, त्यस कम्पनीले दिने डिभिडेन्ड हेर्नुहोस्, अनि तपाईँले कमसेकम पनि आगामी बुलसम्म होल्ड गर्न सक्ने क्यापेसिटी छ भने मात्रै त्यस्ता कम्पनीमा चाहिँ इन्ट्री गर्नुहोस् है त। त्यस्ता कम्पनीमा चाहिँ तपाईँले इन्ट्री गर्नुभयो भने ती कम्पनीहरूले यो आर्थिक वर्षमा दिने डिभिडेन्ड तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ, अनि मार्केट बिस्तारै बिस्तारै बुलिस ट्रेन्डमा प्रवेश गर्नेछ, आगामी आर्थिक वर्षको पनि बोनस खाने समय हुन्छ, अनि त्यस पछाडि हामीले 2-3 आर्थिक वर्षको बोनस सकाएर खाएर त्यस पछाडि मार्केट पनि लगभग लगभग एक्सट्रिम बुलमा हुन्छ, अनि त्यस पछाडि हामी एक्जिट लिन सकिन्छ। त्यस्तो तरिकाले चाहिँ हामीले इन्ट्री गर्ने हो कि अहिलेको समयमा आज किन्छु अनि पर्सि खातामा आउँछ मैले बेचिदिन्छु, त्यति बेलासम्म मलाई 10-20% नाफा हुन्छ भन्ने हिसाबले किन्ने समय होइन, किनकि मार्केट साइडवेज छ। यो लेभलबाट मार्केट अझै पनि 100-150 पोइन्ट अथवा 200 नै पोइन्ट तल झर्ने सम्भावना पनि रहन्छ, अथवा यो लेभलबाट मार्केट बढेर माथि जाने सम्भावना पनि रहन्छ। अनि एउटा ग्यारेन्टी के हो भने मार्केट यो लेभलबाट तल 200-300 पोइन्ट झर्ला हैन, तर माथि जाने सम्भावना कति छ त? माथि बढ्यो भने कति बढ्छ त? अहिले 1867 छ भने अझै 1867 प्लस हुने सम्भावना छ मार्केट। भनेपछि हामीले अब लङ टर्मको लागि अहिलेको समयमा सेयर किन्दा हामीलाई कुनै पनि रिस्क छैन भन्दा पनि हुन्छ। अब सेयर बजार एउटा जोखिमको क्षेत्र हो, रिस्क त हुन्छ नै, तर वित्तीय अवस्था राम्रो भएका कम्पनीहरूमा खरिद गर्नुहुन्छ भने रिस्क चाहिँ अहिलेको समयमा रिवार्डको तुलनामा ज्यादै कम छ। त्यस कारणले गर्दा राम्रा कम्पनी छनौट गर्नुहोस्। तपाईँले बोनस सेयर नै खानुपर्छ भन्ने छैन, कम्पनीको ग्रोथ हेर्नुहोस् होइन। कतिपय कम्पनीहरू बोनस दिँदैनन् तर त्यो बियरिस ट्रेन्डमा पनि मूल्य नघटेका कम्पनी हुन्छन्, नघट्नेवाला कम्पनी हुन्छन् होइन। अब तिनीहरूको सेयर मूल्य बुलमा पनि बढ्ने अनि बियरमा पनि बढ्ने प्रकृतिका हुन्छन्। त्यस्ता कम्पनी हाम्रो मार्केटमा पनि केही रहेका छन् हैन। त्यस्ता कम्पनी चिन्नुहोस् अनि त्यस पछाडि तपाईहरुले चाहिँ खरिद गर्न सक्नुहुनेछ। अब ट्रेडको लागि त हामीले इन्ट्री गर्ने नै छौँ, किनकि ट्रेड गर्ने अझै पनि वातावरण छैन भनेपछि हामीले बेकारमा अहिले पैसा लगाएर आफ्नो जुन एउटा पुँजी रहेको छ त्यसलाई अझै किन जोखिम दिने हैन। त्यस कारणले गर्दा तपाईँ ट्रेडको लागि एउटा मौका कुर्नु भएको छ भने तपाईहरुको लागि आगामी हप्ता पनि एउटा त्यो रूपमा चाहिँ देख्न पाइने छ या छैन अझै पनि दुविधा छ हैन। तर आगामी हप्ता चाहिँ एउटा डिसाइड हुनेछ कि मार्केटमा इन्ट्री गर्ने कि अथवा अझै केही दिन चाहिँ कुर्ने भन्ने कुरालाई लिएर, त्यस कारणले गर्दा पनि आगामी हप्ता हाम्रो लागि अझै महत्त्वपूर्ण रहनेछ। अनि आगामी हप्ता पनि मार्केट चाहिँ एकदमै ठुलो अङ्कले घट्दै जान्छ भने तपाईहरुले गर्न सक्नुहुन्छ के भने एउटा ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ है त। र अब त्यति भन्दै आजको लागि चाहिँ मैले भिडियो यति नै टुङ्ग्याउन चाहेँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।